जातिको कुरा यदि गर्ने हो भने म बाहुनकी छोरी, मेरो बुवा अहिले पनि पण्डित काम गरेर हिँडिरहनु भएको छ। म यो पार्टीमा छु। कसरी चाहिँ?
अब यो तल देख्नुभएको हो। हेलो, अहिले चाहिँ म ओखलढुङ्गाको यात्रा निस्केको छु र म यो गाडीको पछाडि डिक्कीमा बसेको छु। यो डिक्कीमा बसेर यात्रा मेरो पहिलो कस्तो हुँदो रहेछ यस्तो यात्रा गर्दाखेरि होइन, त्यो चाहिँ ठ्याक्कै तपाईँलाई म देखाउन खोजिरहेको। गाह्रो छ साथीहरू, गाह्रो। अब यो तल देख्नुभएको हो, त्यो थाक्रिलो ठाउँहरू तलतिर अहिले यस्तो छ। यो कटारीको तल देखिने चाहिँ र म गाडीमाथि चढिरहेको छु। यहाँबाट चाहिँ भिडियो बनाउनु खोजिरहेको छु। यस्तो छ। म खोटाङ के अरे ओखलढुङ्गाको यात्रामा निस्केको, गाडीको डिक्कीमा बसेको। मेरो आफ्नै रहरै फेरि डिक्कीमा बस्नु चाहिँ होइन। गाडीहरू टन्नै छ कि गाडीको टायर बिग्रेछ हौ यहाँ। साथीहरूको गाडीको टायर हेर्नु बिग्रेर बिचरा बाहिर दस्तामा रहेछ। हामी पल्लो डाँडामा खाजा खाने प्लान छ र अहिले यहाँबाट दृश्य चाहिँ यस्तो छ। बाटो हेर्नु, पहिला पिच थियो क्या यो बाटो चाहिँ, म धेरै वर्ष अगाडि हिँड्थेँ होइन। अहिले चाहिँ यो बाटो पिच रहेनछ यार, पुरै अफरोडिङ। हेर्नु न, त्यो पनि हुन्छ। खास के हो, खास किन चाहिँ यो पिच चाहिँ यस्तो भत्किँदा पनि नेपाल सरकारले अथवा स्थानीय चाहिँ सरकारहरूले चासो नदिया हो, सडक विभागले चासो नदिया हो होइन। यो कुरा बुझ्नु बडो गाह्रो छ है साथीहरू। नेपालको कानुन आफै जानुन् भने चाहिँ त्यस्तै हो कि गाह्रो छ। अहिले चाहिँ हामी यो बेतेनी भन्ने ठाउँमा भएको छ कि मैले बिर्सेँ बेतेनी भन्ने। त्यो पानी हो सर के हो? बेतेनीमा आइपुगेका छौँ र यहाँ चाहिँ यताबाट चाहिँ कटारी जाने बाटो, यहाँबाट चाहिँ ओखलढुङ्गा, खोटाङ, सोलु एक्जिट पोइन्ट हो। र अहिले हामी ओखलढुङ्गाको यात्रामा निरन्तर छौँ। आया चाहिँ नि हाम्रो यहाँ खाजा खाने प्लान छ मित्रहरू। यो चाहिँ बेतेनी भन्दो रहेछ होइन, अघि नाम थाहा नभएर अब तलतिर तपाईँले देखाउनु खोजिरहेछ है। र तल चाहिँ तपाईँ कटारी बजार देख्नुहुन्छ, त्यहीँबाटै हामी आएको अघि त्यही कटारी बजारमा बाइक राखेर उकालो आएर यहाँ चाहिँ यो किसिमको गाडीहरू पनि हिँड्दो रहेछ नि। यो चाहिँ बेतेनी बजार। अहिले चाहिँ म यहाँबाट तपाईँलाई कटारी बजार देखाउँदैछु है। कटारी बजार देख्नुभयो है, कटारी बजार। र यो सुँगुर पाला पनि टन्नै रहेछ। आमामामा, तल हेर्नु सुँगुर सुँगुर राम राम सुँगुर। त्यसो रमाइलो ठाउँ। जस हामी यहाँ आइपुगेका छौँ।
यता जाने रहेछ।
यता तल हलेसी होइन,
जयराम घाट भनेको कुन चाहिँ तल यता आउने
यहाँ तल
कुन ठाउँ आइपुगेछ यो।
अहिले हामी चाहिँ ओखलढुङ्गा आइपुगेको छौँ मित्रहरू, यो श्रम संस्कृति पार्टी ओखलढुङ्गाको आयोजना कार्यक्रमको लागि। र अहिले श्रमदाताको भेला देखिन्छ यहाँनिर। Thank you. ल है।
उपस्थिति हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, प्रदेश कमिटी सदस्यज्यूहरू र हाम्रा ओखलढुङ्गा जिल्लाका श्रमदाता सम्पूर्ण ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको केन्द्रको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय माटो। आज यस कार्यक्रममा हाम्रो चाहिँ एकदम चाहिँ निमन्त्रणा चाहिँ स्वीकार गरेर एकदम छोटो परिस्थितिमा पनि आज हाम्रो चाहिँ अध्यक्ष चाहिँ ज्यू चाहिँ आउनुभएको छ। एकदमै हामी खुसी छौँ र एकदमै हामीले अकल्पनीय यतिखेर हामीले कार्यक्रम सोचेका पनि थिएनौँ। कहिलेकाहीँ पार्टीको आवश्यकता अनुसार हामीले चाहिँ कार्यक्रम गर्नुपर्ने हुन्छ र आज गरेका छौँ। हामीले एकदम छोटो अवधिमा पनि हामीलाई चाहिँ माटोलाई माया गरेर, श्रमलाई माया गरेर हाम्रो अध्यक्षज्यूलाई चाहिँ हामीले भेट्न भनेर सबै हाम्रा श्रमदाता मित्रहरू यहाँ चाहिँ सम्पूर्ण उपस्थिति हुनुभएको छ र हाम्रो प्रमुख अतिथिज्यूहरू सम्पूर्ण चाहिँ आज यहाँ हामी उपस्थिति भएका छौँ र हामीले भेटघाट गर्ने मौका पाएका छौँ। हाम्रा प्रमुख अतिथिज्यूहरूका, विशेष अतिथिज्यूहरूका चाहिँ हामीले कुराहरू सुन्न पाउनेछौँ। एकदमै हामी हर्षित छौँ, खुसी छौँ र सम्पूर्णलाई चाहिँ म हाम्रो जिल्ला ओखलढुङ्गा जिल्लाको कार्य समितिको तर्फबाट, पार्टीको केन्द्रको तर्फबाट म स्वागत गर्दछु। र आजको यस कार्यक्रममा हाम्रो अध्यक्षज्यू उपस्थिति हुँदै गर्दाखेरि हामी एकदमै हर्षित छौँ र हाम्रा श्रमदाताहरू पनि एकदम खुसी हुनुहुन्छ। सबैले भेट गर्न पाउनु भएको थिएन र आज एकदम हजुरहरूले विभिन्न चाहिँ बर्खामा सबै काम ख्याती राखेर पनि यहाँ उपस्थिति हुनुभएको छ र हामी धेरै चाहिँ खुसी छौँ। र आज हामीले कार्यक्रम गर्दै जाँदा हामीले पहिली कुरो त हाम्रो श्रम संस्कृति पार्टीले दिन खोजेको के हो, हामी पार्टीमा चाहिँ किन श्रमदाता भनेर हिँडिराखेका छौँ भन्ने स्पष्ट हुनुपर्छ। हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ हाम्रो चाहिँ जुन हामीले दिन खोजेका के छौँ भन्ने कुरा चाहिँ हामी एकदम स्पष्ट हुन जरुरी छ। हाम्रो पार्टी भनेको सधैँ सर्वहारा, किसान, मजदुर चाहिँ पिछडिएका वर्ग, सर्वहारा वर्गको निम्ति सधैँ जुझिरहेको छ र हाम्रो हर्कबहादुरले उठाउनु भएको छ प्रकृति, संस्कृति र प्रविधि भनेर यो सबै मिलेर हाम्रो पार्टी बनेको छ। र हाम्रा देशमा नेपाली जनताले खोज्नु भएको के छ, हिजो हामीले चाहिँ 70 वर्ष लामो राजनीति गरेका दलहरूले हामीलाई सधैँ पछाडि पारिरहे र हामीलाई चाहिँ जनताले जुन चाहिएको थियो हामीलाई त्यो केही पनि निकास दिएनन्। र हाम्रो श्रमपिताले चाहिँ के भयो, हिजो एक्लै धरानमा देख्नुभयो होला चुनाव लड्दै गर्दा मेयर हुँदाखेरि उहाँले एक्लै चाहिँ लडेर चाहिँ एउटा कहाँदेखिको पानी ल्याएर चाहिँ सबै जनतालाई खुवाउनु भयो। एक्लै चाहिँ आफ्नो इस्यु सही उठाएर चाहिँ उहाँले धरानका जनतालाई निकास दिनुभयो। त्यति मात्रै होइन, अहिले हाम्रो सदनमा हामीले उहाँलाई इस्टाब्लिस गर्न हामी चाहिँ गरेका छौँ र उहाँले यो देशैभरिका नेपाली जनतालाई निकास दिनुहुन्छ। उहाँले हामी सबै साथ, हामी पनि सिपाहीहरू सबै लाग्नुपर्छ, सबै साथ दिनुपर्छ। हाम्रा पार्टीमा चाहिँ जुन अहिले हामीलाई जातीयताको मुद्दाको कुरा उठाइदिएर चाहिँ पार्टी अगाडि बढ्न आँट्यो भनेर सबै दलहरू लागिरहनु भएको छ। जातीयताको मुद्दाकै कुरा गर्नुहुन्छ भने यदि आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो होला। म ओखलढुङ्गावासीलाई, मैले नेपालैभरिलाई नि भन्न चाहन्छु, हाम्रो पार्टीलाई जहिले सधैँ तपाईँहरू जातिताको ट्याग नझुन्डाइदिनुहोस्। के जनजातिका छोराले चाहिँ सही मुद्दा उठाउँदा त्यो मुद्दा चाहिँ बाहुन क्षेत्रीले स्वीकार्ने कि नस्वीकार्ने? उहाँहरू आउनुपर्छ, स्वीकार्नुपर्छ। राम्रा चिजलाई सधैँ साथ दिनुहोस् भन्न चाहन्छु। हाम्रा बाहुन क्षेत्री समुदायका सम्पूर्ण हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई जहिले पनि हामीले देशका लागि गरेका कुरा र उठाएका मुद्दा हाम्रा पार्टीले कुनै पनि तलमाथि छैनन् र हामी तलमाथि गर्ने छैनौँ। र यो पार्टीले सधैँ चाहिँ हाम्रो चाहिँ किसान, मजदुर, पिछडिएका वर्गलाई चाहिँ निकास दिने र हकहितमा बोल्नेछ। र हाम्रा अध्यक्षज्यूहरू चाहिँ गएर सदनमा बोलिरहनु भएको छ मान्यज्यूहरू, हामी पनि तलबाट सडकबाट खबरदार गरिरहेका छौँ। यो दुई तिहाई बहुमत ल्याएर भनेर हामीलाई लदाउन पाइँदैन र धर्मका नाममा चाहिँ विभिन्न मान्छेलाई उकासेर चाहिँ हामीलाई चाहिँ ट्याग लगाएर हाम्रो पार्टीलाई जिज्ञा गरेर पछाडि पार्न लागिरहेका छन् विभिन्न चाहिँ यहाँका ती शासकहरू। यिनीलाई खबरदार गर्न चाहन्छु। हामी सचेतपूर्वक अगाडि बढ्छौँ। सियो सानो हुन्छ, हामी पार्टी सानै होला, तर विचारमा साना छैनौँ। हामी यो विचारमा ठुला छौँ। हामीले सही विचार लिएर हिँडेका छौँ, जुन जनताका भोक मार्का तीर्थहरू सबै बुझेर चाहिँ हामीले काम गरिरहेका छौँ। हामीले ढुङ्गा बोकेर मजदुरी काम गरेर सडक खनेर त्यो ठुला ठुला भाषण गरेर हिँडेर मात्रै हामी गरेका छैनौँ। हामीले पार्टी निर्माण कसरी गरिरहेका छौँ, हाम्रो चाहिँ अध्यक्षज्यूले के हामीलाई निर्देशन सिकाइरहनु भएको छ। हामीले श्रम गर्दै सबै नेपाली जनताका चाहिँ सुख दुःखमा साथ दिँदै हातमा हात मिलाउँदै अगाडि बढ्ने भनेर हामी काम गरिरहेका छौँ। यिनीहरू हल्लिएका छन् देशमा, उनीहरूलाई धस्को पसेको छ। हामीलाई विभिन्न तयारबाट चाहिँ पछाडि पार्नलाई विभिन्न जालजेल गरेर पूर्वमा चाहिँ अस्ति देख्नु होला नि, हाम्रो उद्घाटन गर्दै जाँदा हाम्रो अध्यक्षज्यूहरू राई लिम्बूको झगडा गराइदिने, अनि हाम्रो अध्यक्षज्यूले सदनमा पटक पटक बोल्नु भएको छ, धर्मनिरपेक्षता हुनुपर्छ भनेर भनिरहनु भएको छ। र उहाँ चाहिँ जनकपुरमा हामीलाई अवरोध गरियो। उनीहरूलाई खबरदारी गर्न चाहन्छु, किनभने हामीले कुनै धर्मको कुरो गरिरहेका छैनौँ। हामीले चाहिँ स्वतन्त्र सबै हक हितको कुरा गरिरहँदाखेरि हाम्रो पार्टीलाई चाहिँ पछाडि पार्न दबाउन खोजिएको छ। खबरदार गर्न चाहन्छु के हामीले आत्मदाह गर्नुपर्ने हो? धर्मनिरपेक्षताका कुरा गरिरहनु भएको छ सदनबाट अध्यक्षज्यूले, सबै देश विदेशव्यापी रूपमा सुनिएको छ। अनि धर्मताको कुरो चाहिँ गरेर जातिताको कुरो गरेर हामीलाई यदि अवरोध गर्न खोजिन्छ भने हामी पनि त्यत्तिकै बस्ने छैनौँ। हामीले समानता अप्नाएका छौँ, हामी कुनै भिन्न गएका छैनौँ, हाम्रो यो होइन भनेर अगाडि बढेका छौँ। र पनि हामीलाई एकदमै दबाइन्छ भने त्यतिखेर सियो सानो हुन्छ, तर सियोको परिणाम कस्तो हुन्छ यो दुईटै सरकारले वा सबै हाम्रा दलीय जातिहरूले साथीहरूले बुझ्न जरुरी छ। र हामीले एकदमै समय छोटो छ, हाम्रो अध्यक्षज्यूहरू हाम्रा अतिथिज्यूहरूले बोल्नुहुनेछ। र मैले यहाँ आज हाम्रा सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र हाम्रा सम्पूर्ण श्रमदाता मित्रहरू र हामीलाई एकदमै भेट्न मन लागे र हामीले चाहिँ कामको व्यस्तताले चाहिँ भेट्न सकिरहेका थिएनौँ। हाम्रो अध्यक्षज्यूहरू सम्पूर्ण यहाँ उपस्थिति हुनुभएको विभिन्न बावजुद चाहिँ आज हामी चाहिँ एकदम खुसी भएका छौँ। त्यस कारणले गर्दाखेरि पूर्ण स्वागत गर्दै मेरा भनाइहरू यी अन्त्य गर्छु। जय माटो, जय देश, जय हर्कबहादुर।
ठिक छ, धेरै ताली नबजाउनुहोस्, समय तालीले पनि खाइदिन्छ। धन्यवाद दिन चाहन्छु हाम्रो उद्घोषकज्यूलाई। र आज यो छोटो मिठो श्रमदाता भेटघाट कार्यक्रमका अध्यक्ष, अघिल्तिर बसिरहनुभएका हाम्रा केन्द्र, प्रदेश, जिल्ला लगायत विभिन्न तहका श्रमदाताज्यूहरू, मेरो अघिल्तिर फ्लोरमा बसिरहनुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदाताज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार लगायत सबैजना जो जति यहाँ उपस्थित हुनुहुन्छ र जो जतिले चाहिँ नि हामीलाई मिडिया मार्फत देखिरहनु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो मेरो मैले बोल्दै गरेको भाषा बुझ्नुहुने नेपाली भाषी सबैजनालाई मेरो तर्फबाट हार्दिक सेवा ढोग छ। नमस्कार, जय मातृ, जय देश। अब सबैभन्दा पहिला चाहिँ मैले यहाँहरूको प्रशंसा गर्नुपर्छ, तपाईँहरूलाई सम्मान गर्नुपर्छ। पिपलको पातमा प्रमुख अतिथि भनेर लेखेको ब्याज लगाइदिनु भएको छ। यो आफैमा एउटा सृजना हो, आफैमा एउटा आविष्कार हो, आफैमा एउटा संस्कृति र प्रविधि हो है। पिपलको पात थिएन भने एकछिन ल म बोलिहाल्छु प्लिज है। पिपलको पात प्रकृति होइन, कुरा बुझ्नुभयो नि के हो यो? हामी हर्कपात हर्कपात भन्छौँ, थुप्रैले हामीलाई प्रश्न पनि गर्छन्। केही धैर्य धारण गर्नु होला, म केही कुराहरू भन्छु, धेरै लामो त भन्दिनँ, 10-15 मिनट बोलेर हामी छुट्नेछौँ। पिपलको पात हो प्रकृति होइन, अतिथिलाई सम्मान गर्नुपर्छ भन्ने विचार हो, त्यो मनोविज्ञान हो संस्कृति होइन। र त्यसलाई सुन्दर तरिकाले यहाँ लेखेर जुन लगाइदिनु भएको छ त्यो विधि हो है, त्यो सुन्दर तरिकाले प्रस्तुत गर्ने विधि हो प्रविधि। यसरी बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पहिला आउँदाखेरि पनि पिपलकै पातमा यहाँहरूले प्रमुख अतिथिको ब्याज दिनुभएको थियो, त्यो मैले घरसम्म पुऱ्याएको थिएँ। नानीहरूलाई धन्यवाद छ जसले यो तयार गर्नुभएको। कसले तयार गरेको बाई the way? खोइ कता जानुभयो, हुनुहुन्छ? एनिवेज thank you है, धन्यवाद। अर्को उदाहरणीय कुरा मैले यहाँ के पाएँ भने आज 2083 साल श्रावण महिनाको 13 गते पनि कार्तिक र मङ्सिरमा मात्रै देखेको सयपत्री फुल यहाँले लिएर आउनुभएको रहेछ। यो सयपत्री फुल कसले लिएर आएको हुनुहुन्छ यहाँ? तपाईँले लिएर आएको। कहाँबाट लिएर आएको? उठिदिनुहोस् त एकचोटि। ओहो ल, मलाई विश्वास छ त्यो माने भन्ज्याङ भन्ने गाउँ अत्यन्तै सुन्दर होला, जहाँको त्यो माटोले यति सुन्दर फुल फुलायो, जहाँको मानिसले यति सुन्दर फुल फुलाएर यहाँसम्म ल्याउनु भयो र मलाई दिनुभयो है। यो त तपाईँको कार्तिक मङ्सिरतिर मात्रै, त्यो तिहारको छेका मात्रै देखिन्थ्यो यस्तो फुल त होइन। प्रायः जसो हामी भारतबाट त्यो के के गरेर होइन, इन्भाइरोमेन्टलाई कन्ट्रोल गरेर आर्टिफिसियल्ली कृत्रिम रूपमा उत्पादन गरेका फुलहरूको मालाहरू यतिखेर पनि बजारमा पाउँछौँ। तर यो प्राकृतिक फुल मकमक बासना छ होइन। यो उत्पादन गर्नुहुने कृषकलाई, यो उत्पादन गर्नुहुने श्रमदातालाई, श्रमप्रेमीलाई म हार्दिक सलाम गर्न चाहन्छु यहीँबाट। र कहिले हुन्छ, अहिले नै चाहिँ म यति नै यही गते आउँछु चाहिँ भन्दिनँ, म कुनै दिन त्यो माने भन्ज्याङ भन्ने गाउँमा आउँछु है, त्यहाँ म पाइला टेक्नेछु। एकछिन एकछिन नबोलिदिनुहोस् है, दुई चारवटा कुराहरू राख्छु, धेरै समय लिन्न। मान्छेको जीवन र यो फुल एउटै हो है। यो फुल वास्तवमा यसको सुन्दरता हेराइमा छैन, यसको सुन्दरता छ यसको वासनामा है। मान्छे पनि त्यस्तै हो, बाहिरबाट हेर्दाखेरि राम्रो देखिनु राम्रो हो है, तर राम्रो देखेर मात्रै हुँदैन। जब मान्छेको बोली व्यवहारले होइन, यसको सुगन्धले मौरीलाई आकर्षित गर्ने हो। मौरी भमरा बस्छ नि फुलमा होइन, केले आकर्षित गर्छ? प्लास्टिकको फुलमा त बस्दैन। प्लास्टिकको पनि योभन्दा राम्रो पाउँछौँ हामी होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ। प्लास्टिकको फुल पनि योभन्दा सुन्दर पाउन सक्छौँ, योभन्दा नरम, तर प्लास्टिकको फुलमा मौरी बस्दैन। त्यसै गरी अनुहार मात्रै राम्रो भएर, लुगाफाटा मात्रै राम्रो लगाएर है हामी बाँचिरहेका छौँ, तर हाम्रो सोचाइमा फोहोर बोकेर बाँचिरहेका छौँ है, हाम्रो बोलीमा फोहोर बोकेर बाँचिरहेका छौँ, फोहोर बोलेर बाँचिरहेका छौँ र हाम्रो व्यवहारमा फोहोर कर्म, दुष्कर्म, नराम्रो कर्म गरेर हामी बाँचिरहेका छौँ भने हामी यो फुल जस्तो सुगन्धित बन्न सक्दैनौँ। एकछिन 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 है। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु मिडिया मार्फत पनि, हामी नेपालीहरू, हामी मान्छेहरू, नेपाली मात्रै नभनौँ, हामी मान्छेहरू यो फुल जस्तो बन्ने कोसिस गरौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, यो श्रम संस्कृति पार्टी भनेको वास्तवमा एउटा राजनीतिक दल मात्रै होइन। मैले बारम्बार भनेको छु, तपाईँले याद गर्नुभएको छ। यो भनेको सुधारको अभियान हो। हिजो म नराम्रो थिएँ होला, आज म सुध्रन्छु, आज म नराम्रो छु होला, भोलि सुध्रनेछु भन्ने एउटा अभियान हो यो। मैले भन्ने गरेको छु, शुद्ध मनले लाग्छु म, बुद्ध मनले लाग्छु है। मनमा फोहोर बोकियो भने यो फुल जस्तो सुगन्धित हामी बन्न सक्दैनौँ, मान्छेले हामीलाई मन पराउँदैन। म सबै श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी फुल जस्तो बन्नुपर्छ। यतिखेर श्रावणको महिना छ, असार श्रावण एउटै त हो, झन्डै भन्दा पनि हुन्छ, खेती गर्ने मौका छ। हामीले धानको मात्रै खेती गरेर हुँदैन, ज्ञानको खेती गर्नुपर्छ। श्रम संस्कृति भनेको धानको खेती गर्ने अभियान मात्रै होइन, अन्न बालीको अभियान मात्रै होइन, उत्पादन र निर्माणको अभियान यो हुँदै हो, तर ज्ञानको अभियान पनि हो यो। त्यसो भएको कारणले धान रोप्न छोडेर ज्ञान रोप्नका लागि आउनुभएका तपाईँहरू सबैजना म किसान जस्तो देख्दैछु, म आफै पनि किसान हो। सम्पूर्ण किसान श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही समय तपाईँहरूले मेरो कुरा सुन्नुपर्छ होला। अल्छी त लागेको छैन है। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ श्रमदाता बन्नुपर्छ। किन श्रमदाता बन्नुपर्छ भन्दाखेरि यो देश विकासको दौडमा हामी हाम्रो छिमेकी देशहरूभन्दा, अब हामीभन्दा अविकसित देशतिर त हेर्ने होइन हामीले, त्यस्ता पनि छन् खोज्दै जाँदा, तर हामीभन्दा विकसित देशहरू कुन कुन छन् ती देशहरूभन्दा धेरै पछि हामी परेका छौँ। हाम्रो देश पछि पर्नुको धेरै कारणहरू छन्। तीमध्येको एउटा कारण चाहिँ हामीसँग पर्याप्त पैसा नहुनु, बजेट छैन हामीसँग पर्याप्त। म सानो सानो पालिका चलाएर आएको अनुभव छ मसँग। 100जना मान्छे आउनुहुन्थ्यो, 50जनाले माग लिएर आउनुहुन्थ्यो, पुल बनाइदिनुहोस्, स्कुल बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, सङ्घ संस्थालाई सहयोग गर्नुहोस् भनेर आउनुहुन्थ्यो। 25जना, ती 100 मध्ये 50जना माग लिएर आउनुहुन्थ्यो। ती 100 मध्ये 25जना मान्छे होइन सल्लाह दिन आउनुहुन्थ्यो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। अनि बाँकीको 25जना मान्छे चाहिँ गाली गर्न आउनुहुन्थ्यो होइन। त्यो हुन्छ, काम गर्ने मान्छेले गाली खान्छ। हामीसँग पैसा पर्याप्त छैन, त्यसले गर्दा पर्याप्त पैसा छैन भने के गर्ने त? आकाशतिर प्राकृतिक स्रोत साधनलाई हेर्ने, बगरमा ढुङ्गा छ होला है, तपाईँको दुईटा हात छ, त्यो ढुङ्गा बोकेर तपाईँले हिलो भएको बाटोमा होइन सोलिङ गर्दै हुनुहुन्छ भन्ने मैले देखेको छु, सुनेको मात्रै होइन, देखेकै छु है। त्यसरी बन्छ देश। यो देश मेरो हो मात्रै भनेर हुँदैन, हिलै हिलो भएको बाटो पनि तपाईँको हो है। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई के भन्छु भने है, मेरो घर मात्रै, मेरो पेट मात्रै, मेरो परिवार मात्रै, मेरो होटेल मात्रै, मेरो कारखाना मात्रै भनेर व्यवसाय मात्रै हेरेर पनि हुँदैन। हामी सबैजनाले त्यो हिले बाटो पनि मेरो हो भनेर बनाउनुतिर लाग्नुपर्छ भनेर तपाईँहरू लागिराख्नु भएको मैले देखिरहेको छु, अत्यन्तै खुसी छु। म तपाईँहरूलाई आज म तपाईँहरूलाई आज धन्यवाद दिन पनि आएको हुँ। तपाईँहरूले पक्की पुल बनाएर कहीँ कतै होइन देशलाई योगदान गरिराख्नु भएको मैले देखेँ। त्यो श्रमदान गराउनुहुने अगुवाज्यूहरू, त्यो श्रमदानमा सहभागी हुनुहुने श्रमदाताज्यूहरू, सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हो, त्यसरी बनाउने हो देश। श्रम संस्कृति भनेको त्यही हो। तपाईँहरूले लगाइराखेको टी सर्टमा पछिल्तिर के लेखेको छ भने, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। है, त्यो लाइनलाई गम्भीर भएर हामीले बुझ्नुपर्छ। म हुँ श्रमदाता। को त श्रमदाता भन्दा जसले अरूको आशा हेर्दैन, जो जिउँदो लास बनेर बाँच्दैन, है, जसले आफ्नो परिवेशलाई श्रमले सजाउँछ। परिवेश भनेको के हो? देश भनेको के हो? बहिनी उहाँलाई व्यवस्थापन उता कतै सिट दिनुहोस्, कतै सिट दिनुहोस् प्लिज, है, कतै सिट दिनुहोस् उहाँलाई। बहिनीहरू कतै सिट दिनुहोस् उहाँलाई, तल चियाहरू मागिदिनुहोस् है, त्यसो गरिदिनुहोस् ल प्लिज, धन्यवाद। केही छैन कहिले काहीँ। ल ल, परिवेश भनेको के हो, देश भनेको के हो? आफ्नो आफ्नो बुझाइ छ। अब मेरो बुझाइबाट मैले भन्नुपर्दा चाहिँ तपाईँले खुल्ला आँखाले जे जे देख्नुहुन्छ त्यो परिवेश हो। यहाँबाट म ऊ त्यो परको क्षितिजसम्म देख्दैछु, त्यसको तलतिर बस्ती छ, त्यो बस्तीमा पक्कै पनि मान्छेहरू छन् होला है। त्यहाँ तलतिर खोला देख्दैछु, माथि जङ्गल छ है, अलि माथि हिमाल छ। जे आफूले देख्छौँ त्यो सबै परिवेश हो। हामी जहाँ जहाँसम्म देख्छौँ त्यहाँ त्यहाँसम्म पसिना बगाउँछौँ। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। परिवेशलाई बुझ्न सक्ने मान्छे मात्रैले देश बुझ्न सक्छ। तपाईँले टेकेको माटो, तपाईँको टाउको माथिको आकाश, तपाईँले छुने बतास, है, यी सबै कुराले मिलेर बन्छ परिवेश, परिवेश मिलेर बन्छ देश। त्यो परिवेशलाई म श्रमले सजाउँछु भन्ने श्रमदाता हो तपाईँ, है, र बनाउँछु म आफ्नो देश भन्ने त्यो मान्छे हो तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो सन्देश तपाईँले सुन्नुभयो, अरूलाई पनि सुनाउनुहोस्। तपाईँ श्रमदाता बन्नुभयो, अरूलाई पनि श्रमदाता बनाउनुहोस्। हाम्रो सपना छ 3 करोड नेपालीको 6 करोड हात चलाउने छौँ एक दिन एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार हामी चलाउनेछौँ। नीतिले मात्रै बन्दैन देश, श्रमदान हामी गर्नेछौँ, गराउनेछौँ। 3 करोड नेपालीको हातमा औजार। हाम्रो जीवनमा दुईटा बाटा आउँछन्। हामीले औजार चलाएर मेहनत गरेनौँ भने हाम्रो हातले हतियार समाउनुपर्छ। हामी भन्छौँ नि ठुल्ठुलो बात, यस्तो बात, उस्तो बात भन्छौँ, अभावले द्वन्द्व गराउँछौँ भनेर बुझ्छौँ नि, बुझ्दैन है। हामीले।
8 पर्छ, राङ्गाद्वीप पर्छ, यहाँबाट 16 किलोमिटर पर्छ। त्यहाँ चाहिँ एउटा पशुलाई म हार्दिक अनुरोध गर्दछु, बिरामीलाई यसरी तारिन्छ। एकचोटि म भिडियो पनि तपाईँहरूलाई देखाउँछु, देख्नुहुन्न होला, त्यही पनि मेरो गाउँको समस्या यसरी म देखाउँछु। यसरी तार्नुपर्छ गाउँ बिरामीहरूलाई चाहिँ। पुल छैन त्यहाँ, कुनै पनि मोटरेबल अथवा मान्छे हिँड्ने झोलुङ्गे पुल, कुनै पनि पुल छैन।